धूप चढाउने वेदीहरू पनि त्यति नै भएका छन्। 15 पद, मेरो मन्दिरमा मेरी प्रिया के गर्दैछ, जबकि त्यसले आफ्नो दुष्ट योजना धेरैसित बनाइसकेको छ? के अर्पण गरिएका मासुहरूले तिमीहरूको दण्ड परसम्म सार्न सक्छ र? जब तिमीहरू दुष्ट काममा लाग्छौ तब तिमीहरू हर्षित हुन्छौ। 17 पद, सर्वशक्तिमान परमप्रभु जसले तिमीहरूलाई रोप्नुभयो उहाँले तिमीहरूमाथि विपत्ति ल्याउनलाई फैसला गर्नुभएको छ, किनभने इजरायलका घराना र यहुदाका घरानाले दुष्ट काम गरेका छन् र बाल देवताको निम्ति धूप चढाएर मलाई रिस उठाएका छन् भनेर परमप्रभु भन्नुहुन्छ। अनि सूचीकरण नम्बर 6 मा त्यसको परिणामस्वरूप अनाज्ञाकारिताको परिणामहरूको बारेमा बताएको हामी पाउँदछौँ। दोस्रो इतिहास 36 अध्यायको 16 देखि 21 सम्म म यहाँहरूको बीचमा यहाँहरूको निम्ति पढ्न गइरहेको छु। तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हाँसी ठट्टा गर्न, उहाँका वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन् अनि त्यो शान्त हुन सकेन। उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनुभयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबूकदनेश्वरको हातमा सुम्पिदिनुभयो। उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमेश्वरको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे। उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरूशलेम सहरको पर्खाल भत्काइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। तरवारबाट उम्केकाहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहुन्जेल तिनीहरू उनका र उनका छोराहरूका दासदासी भए। यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल इजरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालन गर्दै रह्यो भनेर यहाँनिर भनेको हामी पाउँदछौँ। 70 वर्षको कैद, 70 वर्षको कैदमा जानुपर्ने विस्तृत विवरणहरू हामी त्यहाँ पाउँदछौँ। यो चाहिँ पुरानो करारमा हामीले दोस्रो इतिहास 36 को 16 देखि 21 पदसम्म पढ्दा हामी पाउँदछौँ। यदि त्यहाँ हामीले राम्रोसँगले पढ्ने हो भनेदेखि। त्यस्तै गरिकन शास्त्री एज्राले पनि लेख्दछन्। एज्राको पुस्तक 5 अध्यायको 12 पदमा यसरी भनेको छ, किनभने हाम्रा पुर्खाहरूले स्वर्गका परमेश्वरलाई क्रोधित तुल्याएका हुनाले उहाँले तिनीहरूलाई बेबिलोनका कल्दी राजा नबूकदनेश्वरको हातमा सुम्पिदिनु भयो। उनले यस मन्दिरलाई भत्काएर मानिसहरूलाई कैद गरी बेबिलोनमा लगे भनेर उनले भनेका छन्। यर्मिया 32 अध्यायको 28 पदमा पनि यसरी लेखेको छ, यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म यो सहर बेबिलोनीहरूका हातमा र बेबिलोनका नबूकदनेश्वरको हातमा दिनै लागेको छु र त्यसले यसलाई लिनेछ भनेर भनिएको छ। दोस्रो राजा 24 को 1 पदमा यसरी लेखिएको छ, यहोयाकीमको राजकालमा बेबिलोनका राजा नबूकदनेश्वर यहूदा देशलाई आक्रमण गरे र 3 वर्षसम्म यहोयाकीम उनका अधीनमा रहे, तर 3 वर्षपछि तिनले आफ्नो मन बदले र नबूकदनेश्वरको विरुद्धमा विद्रोह गरे भनेर त्यहाँ लेखेको छ। त्यस्तै गरिकन दोस्रो राजा 24 अध्यायको 11 देखि 16 पदसम्म पढ्ने हो भनेदेखि हामीले यो थाहा गर्न सक्दछौँ प्रियजनहरू। अनि आफ्ना अधिकृतहरूले त्यसलाई घेरा हालिरहेको बेलामा नबूकदनेसर स्वयं सहरमा आइपुगे। यहूदाका राजा यहोयाकीन, तिनकी आमा, तिनका टहलुवाहरू, तिनका भारदारहरू र तिनका अधिकृतहरू सबैले आफू आफूलाई उनको हातमा सुम्पिदिए। बेबिलोनका राजाले आफ्नो सहरको 8औं वर्षमा यहोयाकीनलाई कैद गरे। परमप्रभुले घोषणा गर्नुभए झैँ परमप्रभुको मन्दिरका र राजाहरूका मन्दिरका र राजमहलका भण्डारहरूका सबै थोकहरू उनले हटाए र परमप्रभुका मन्दिरको निम्ति इजरायलका राजा सोलोमनले बनाएका सुनका सबै सामानहरू लगे। उनले जम्मै यरूशलेमलाई निर्वासनमा लगे। जम्मै अधिकृतहरू र योद्धाहरू र सबै कारिगरहरू र कलाकारहरूलाई सबै जम्मा 10,000 जनालाई कैद गरेर लगे। केवल साह्रै कङ्गालीहरूलाई मात्र उनले छोडे। नबूकदनेसरले यहोयाकीनलाई कैद गरेर बेबिलोनमा लगे। उनले यरूशलेमबाट राजमाता, तिनका पत्नीहरू, तिनका अधिकारीहरू र देशका अग्रगण्य मानिसहरूलाई यरूशलेमबाट बेबिलोनमा लगे। बेबिलोनका राजाले 7,000 बलिया र लडाईँको निम्ति सुयोग्य योद्धाहरू र 1,000 कारिगर र कलाकारहरूलाई पनि बेबिलोनमा निर्वासन गरेर लगे भनेर त्यहाँ हामी पाउँदछौँ। दोस्रो राजा 25 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ, यसैले सिदकियाका शासनको 9 वर्षको 10औं महिनाको 10औं दिनमा बेबिलोनका राजा नबूकदनेसर आफ्नो सबै सेनाको साथ यरूशलेमको विरुद्धमा अघि बढे र त्यसको वरिपरि घेरा मचान खडा गरे। सिदकिया राजाको 11औं वर्षसम्म सहर घेराभित्र रह्यो भनेर त्यहाँ भनेको छ। दोस्रो राजा 25 अध्यायको 9 देखि 12 पदमा हेर्ने भनेदेखि हामी पाउँदछौँ, उनले परमप्रभुको मन्दिर र राजमहल र सहरका सबै घरहरूमा आगो लगाइदिए। सबै मुख्य मुख्य भवनहरूलाई उनले जलाइदिए। राजकीय अङ्गरक्षकहरूका सेनापतिको नेतृत्वमुनि सारा बेबिलोनी सेनाले यरूशलेमको वरिपरिका पर्खाल भत्काइदिए। सेनापति नबुजरदानले सहरमा बाँकी रहेकाहरू र बाँकी रहेका अरू मानिसहरूलाई र बेबिलोनका राजा कहाँ गएकाहरूलाई निर्वासनमा लगे। तर ती सेनापतिले दाखबारी र खेतको काम गर्नका निम्ति अति दरिद्र मानिसहरूलाई केही जनालाई त्यहाँ छोडे। यर्मिया 25 अध्यायको 12 पदमा यसरी लेखेको छ, तर 70 वर्ष पुरा भएपछि म बेबिलोनको राजा र त्यसका जाति अर्थात् बेबिलोनीहरूको देशलाई उनीहरूका दोषको कारण सदाको निम्ति उजाड पार्ने गरी दण्ड दिनेछु परमप्रभु भन्नुहुन्छ भनेर त्यहाँ हामी पाउँदछौँ। सूचीकरण नम्बर 7, 70 वर्षको निर्वासनलाई हामी हेरौँ। उत्तरी राज्य इजरायललाई असुरले अथवा वर्तमान देश सिरिया भनेर बुझौँ, करिब ईसापूर्व 722 युद्धमा पराजित गर्यो र त्यसपछिको घटनाक्रमहरू चाहिँ भने मौन छन्। त्यस्तै गरी दक्षिणी राज्य यहुदालाई बेबिलोनले 3 चरणमा युद्धमा पराजित गरी 70 वर्षको कैद अथवा निर्वासन दासत्वमा लग्यो। त्यो बेलाको तत्कालीन देश बाबेल देश, अहिलेको वर्तमान देश इराक भनेर हामीले बुझ्न सक्दछौँ। जुन चाहिँ दक्षिणी राज्यमा बसोबास गर्ने यहुदाका कुलका मानिसहरू थिए, जसको विषयमा घटेका सम्पूर्ण घटनाक्रमहरू सविस्तार उल्लेख गरिएको हामी पाउँदछौँ, गरिएको पाइन्छ पनि। हामीले राम्रोसँगले बुझ्ने प्रयत्न गरौँ, पढौँ पवित्र धर्मशास्त्र बाइबल राम्रोसँगले बुझौँ, इतिहासका पुस्तकहरू राम्रोसँगले पढौँ, राजाहरूका पुस्तक राम्रोसँगले पढौँ, अगमवक्ताका पुस्तकहरू राम्रोसँगले पढ्ने हो भनेदेखि भएको के थियो सविस्तार त्यसका कुराहरू हामी पाउँदछौँ, ती घटना विवरणहरू हामी पढ्न सक्दछौँ, पाउन सक्दछौँ। त्यस्तै गरी दक्षिणी राज्य यहुदाका मानिसहरूलाई बेबिलोनले 3 चरण गरी निर्वासनमा लग्यो अथवा कैदमा दास बनाउन लिएर गयो।
पहिलो चरण करिब ईसापूर्व 606 605मा भनेर हामीले बुझ्नुपर्दछ, जान्न सक्छौँ। दोस्रो चरण करिब ईसापूर्व 597 र तेस्रो चरण करिब ईसापूर्व 586। यसरी तीन चरण गरेर यहुदाका मानिसहरूलाई बेबिलोनले कैद गरेर लिएर गयो। सूचीकरण नम्बर 8, निर्वासित अगमवक्ता दर्शे दानियललाई भएको दर्शन। यो विषयमा चाहिँ म फेरि पनि तपाईँहरूको बिचमा आउने नै छु। आजलाई दर्शी दानियलले निर्वासित जीवनयापन गर्दै गर्दा परमेश्वरबाट पाउनुभएको दर्शन 70 साताहरूको विषयमा जो परमेश्वरले दिनुभयो, यी कुराहरू हामीले सुन्यौँ र आगामी दिनमा फेरि पनि ती विभक्त गरिएका तीन चरणहरू 7 साता, 62 साता र अन्तिम एक साता गरी 70औँ साताको विषयमा सविस्तार म यहाँहरूको बिचमा राख्ने नै छु। आजलाई यति नै। हामीले बुझ्नुपर्ने कुरा यही नै हो कि उनीहरू अथवा ती इजरायलीहरू 70 वर्षको कैदपूर्ण जीवन जानु पूर्व उनीहरूको बिचमा र परमेश्वरको बिचमा के कुराहरू रह्यो, परमेश्वरले उनीहरूलाई के कस्तो विधि विधान व्यवस्थाहरू आज्ञाहरू दिनुभएको थियो र उनीहरूले त्यो पालना नगर्दाको परिणाम कस्तो रह्यो भन्ने कुराहरू अहिले हामीले हेऱ्यौँ। उनीहरूले परमेश्वरको वचनहरूलाई अक्षरशः पालना गर्न सकेनन् अनि परमेश्वरको वचनलाई उल्लङ्घन गरे। उनीहरूले मूर्ति पूजा गरे। उनीहरूको आत्मिक व्यभिचार, उनीहरूको भौतिक व्यभिचार, सामाजिक व्यभिचार, नैतिक व्यभिचार, व्यभिचारै व्यभिचारले इजरायलीहरूको जीवन भरिएको कारणले गर्दा परमेश्वर रुष्ट हुनुभयो। त्यसको परिणाम चाहिँ उनीहरूले आफ्नो देश गुमाउनु पर्यो, उनीहरूले आफ्ना सारा श्री सम्पत्ति चल अचल सबै कुरा गुमाउनु पर्यो, राष्ट्र गुमाउनु पर्यो, सबै देश नै चकनाचुर भयो र उनीहरू शत्रुहरूको देशमा 70 वर्षसम्म कैदमा रहन पुगे। यिनै घटना विवरणहरू, बाइबलीय इतिहासमा घटेका घटना विवरणहरू मैले यहाँहरूको बिचमा राखेँ। अब यस पछाडि म यहाँहरूको बिचमा क्रमशः 70 सातामा भएका सम्पूर्ण घटना विवरण आगामी दिनहरूमा म राख्नेछु। आदरणीय प्रभुका जनहरू, यहाँहरूले धैर्यताका